आज मैले कक्षा 12 का भाइबहिनीहरूलाई स्टेटमेन्ट अफ कस्ट सिटबाट कसरी स्टेटमेन्ट अफ कस्ट सिटबाट सजिलै 8 नम्बरको क्वेसन हल गर्ने अथवा how to prepare cost sheet, cost sheet कसरी गराउने भन्ने बारेमा म बताउन गइरहेको छु। सुरुमा मैले कस्ट सिट तयार गर्ने रुल्स बताउँछु। यो रुल्सलाई हजुरले एक दुई पटक सर हेर्नुभयो भने चाहिँ तपाईँले सजिलै यो हल गर्न सक्नुहुनेछ। जस्तै हामीलाई क्वेसनले कस्तो किसिमले दिन सक्छ भने ओपनिङ क्लोजिङ पनि तीन किसिमको, म क्वेसन पनि देखाउँदै हजुरलाई प्रश्न पार्न खोजेँ। जस्तै हेर्नुहोस्, यहाँ ओपनिङ क्लोजिङ भनेर दियो। ओपनिङ क्लोजिङ पनि एउटा हामीलाई र मेटेरियलवाला छ, अर्को डब्लुआइपी वर्क इन प्रोग्रेस छ, अर्को फिनिस्ड गुड्स, तीन किसिमको ओपनिङ क्लोजिङ हुन्छ दिएर आउन सक्छ क्वेसन इक्जाममा। अब यो मध्ये म रुलमा देखाउँदै लान्छु अब हजुरलाई। Opening stock of raw material, र मेटेरियलवाला ओपनिङलाई सुरुमा राख्ने। Opening stock of raw material, यसमा add purchase of raw material अथवा एड डाइरेक्ट मेटेरियल पर्चेज पनि भन्न सक्छ है। Purchase of raw material, carriage on purchase, carriage on purchase नदिएर क्यारिज इनवार्ड भन्न पनि सक्छ। यो आयो भने ओपनिङ स्टक अफ र मेटेरियलमा एड गर्ने अनि less closing stock of raw material, यो र मेटेरियलको ओपनिङलाई सुरुमा राख्ने हो भने यो क्लोजिङ स्टक अफ र मेटेरियललाई लेस गर्नुपर्छ। Opening stock of raw material सुरुमा, add purchase of raw material, carriage on purchase अथवा क्यारिज इनवार्ड भन्न सक्ला, less closing stock of raw material गर्ने। यो गरेर यसको प्लस माइनस गरेर आएको रकमलाई कस्ट अफ मेटेरियल युज्ड अथवा कन्ज्युम्ड भनेर भन्ने। कस्ट अफ मेटेरियल युज्ड अथवा कन्ज्युम्ड कसरी आयो त? यो चाहिँ raw material opening, raw material purchase, carriage on purchase, carriage inward अनि minus closing stock of raw material गऱ्यौँ। यो गरेर आएकोलाई कस्ट अफ मेटेरियल युज्ड। अब यसमा add direct wages, direct expenses अथवा चार्जेबल एक्सपेन्सेस भन्न पनि सक्छ। यो कस्ट अफ मेटेरियल युज्डमा डाइरेक्ट वेजेस अथवा डाइरेक्ट एक्सपेन्सेस एड गरेर आएकोलाई प्राइम कस्ट भनेर भन्ने। प्राइम कस्ट आइसकेपछि पालो आयो फ्याक्ट्री ओभरहेड्सको। फ्याक्ट्री ओभरहेड्सहरू क्वेसनमा कहिलेकाहीँ फ्याक्ट्री ओभरहेड्स यति रुपियाँ भनेर दिन सक्छ, त्यो न कहिलेकाहीँ चाहिँ फ्याक्ट्री ओभरहेड्स अन्तर्गत पनि के के पर्छ त, अगाडि फ्याक्ट्री राखेर आएको जेसुकैलाई पनि यसमा राख्ने, जस्तो कि factory expenses, factory rent and rates, अनि चाहिँ इन्डाइरेक्ट भनेर दियो भने यसमा राख्ने। डाइरेक्ट प्राइम कस्ट निकाल्नलाई प्रयोग गऱ्यौँ भने indirect material, indirect wages, indirect राखेर आयो भने यो फ्याक्ट्री शीर्षकमा राख्ने। Factory manager salary, manager salary मात्रै भन्यो भने अफिसमा राखिन्छ, फ्याक्ट्री नाम गरेर आयो भने फ्याक्ट्री शीर्षकमा राख्ने। अनि depreciation on plant and machine, यो डेप्रिसिएसन प्लान्ट एन्ड मेसिनमा आयो भने फ्याक्ट्रीमा, अफिसमा डेप्रिसिएसन छ भने के अरे फर्निचरमा डेप्रिसिएसन छ भने अफिस ओभरहेडमा राख्नुपर्छ। अनि यो गरेर आएकोलाई, यो प्लस गरेर आएकोलाई फ्याक्ट्री कस्ट इन्क्योर्ड भन्ने। अनि यसमा add opening work in progress, opening work in progress अथवा सेमी फिनिस्ड गुड्स भन्यो भने एड, अनि less closing work in progress अथवा क्लोजिङ सेमी फिनिस्ड गुड्स भन्यो भने लेस गर्ने। यो गरेर आएकोलाई हाम्रो चाहिँ फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट भनेर बुझिन्छ। फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट। यो फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट आइसकेपछि add office and administrative overhead भन्ने कार्यालय तथा प्रशासनिक खर्चहरू, जस्तै एड अफिस एक्सपेन्सेस, अफिस सम्बन्धी गरेका खर्चहरूलाई एड गर्ने, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्न सक्ला, manager salary, office rent and rates, bank charge, insurance, bank charge मात्रै भन्यो भने अफिसमा, इन्सुरेन्स भन्यो भने पनि अफिसमा, लिगल फिज अथवा जेनरल एक्सपेन्सेस भन्यो भने अफिसमा राख्ने। यो जोडेर यो चाहिँ फ्याक्ट्री कस्टमा यसलाई एड गरेर आएकोलाई कस्ट अफ प्रोडक्सन भनेर भनिन्छ। Cost of production. अब यो कस्ट अफ प्रोडक्सन आइसकेपछि हामीले चाहिँ यो ओपनिङ फिनिस गुड्स एड गर्ने। कस्ट अफ प्रोडक्सनमा add opening finish goods, less closing finish goods गर्ने, क्लोजिङ फिनिस गुड्सलाई लेस गर्ने, यो गरेर आएकोलाई कस्ट अफ गुड्स सोल्ड भन्ने। कस्ट अफ गुड्स सोल्ड आइसकेपछि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड्सहरू, सामान सेल्स गर्नलाई लागेको खर्च जस्तै एडभर्टिजमेन्ट, विज्ञापन, सेलिङ एक्सपेन्सेस भन्न सक्ला, क्यारिज आउटवार्ड भन्न सक्ला, सोरुम एक्सपेन्सेस, यी आइटमहरू छ भने एड गर्ने। कस्ट अफ गुड्स सोल्डमा यो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जोडेर आएकोलाई टोटल कस्ट भनेर भन्ने। टोटल कस्ट आइसकेपछि एड प्रफिट, प्रफिटको बारेमा क्वेसनले केही दिन्छ, प्रफिट एड गर्ने अनि टोटल कस्टमा प्रफिट जोडेर आएकोलाई सेलिङ प्राइस अथवा सेल्स भनेर भन्छौँ। तर प्रफिटको लागि क्वेसनले केही इन्फर्मेसनहरू दिन्छ। जस्तै प्रफिटको लागि मैले हजुरलाई यहाँ प्रष्ट पार्नलाई एकदम राम्रोसँग बुझ्नको लागि केही मैले यहाँ नोट लेखेर ल्याएको छु। जस्तै प्रफिट पत्ता लगाउनको लागि यो मैले देखाएको नोट यो बुझ्नुभयो भने हजुरले कस्ट सिट जस्तोसुकै कस्ट सिट आए पनि हजुरले सजिलै हल गर्न सक्नुहुन्छ। जस्तै प्रफिट पत्ता लगाउनको लागि सेल्सको रकम प्रश्नले दिएको छ भने if the amount of sales is given by the question, profit equal to sales minus total cost. यदि सेल्स क्वेसनले दिएको छ भने सेल्स माइनस टोटल कस्ट गरिदिएपछि प्रफिट आयो। त्यस्तै अर्को चाहिँ प्रफिट निकाल्ने तरिका, profit dot dot percent of total cost भनेको छ भने यदि टोटल कस्टको 10%, 20% कुनै पर्सेन्टले निकाल प्रफिट भनेको छ भने profit equal to total cost, यो कस्ट भनेकै टोटल कस्ट हो, profit equal to total cost into rate by 100 गर्ने। जस्तै 20% भन्यो भने 20 by 100, 15% भन्यो भने 15 by 100। Profit 10% of total cost भन्यो भने total cost into 10 by 100, यसरी गर्ने। अनि अर्को छ फेरि अर्को तरिका, प्रफिट निकाल्नको लागि dot dot percent on sales भन्यो तर सेल्सको रकम दिएको छैन, सेल्स प्रश्नले नदिकन सेल्सबाट प्रफिट निकाल भन्यो भने profit equal to total cost into rate by 100 minus rate गर्नुपर्छ। प्रफिट निकाल्नको लागि total cost into rate by 100 minus rate गर्ने। सेल्सबाट निकाल भन्यो भने rate by 100 minus rate, अनि कस्टबाट निकाल भन्यो भने रेट बाई 100 गर्ने। यदि हजुरले बुझ्नुभयो भने कस्ट सिटमा प्रफिट इजिली निकाल्न सक्नुहुनेछ। अब अर्को तरिका हामीले अर्को के भनेका थियौँ त अघि finished goods, cost of goods सोल्डमा जस्तै अघि हामीले यहाँ opening finish goods, closing finish goods, cost of प्रोडक्सनमा add गर्ने भनेका थियौँ। यो रुपिजमा दिएन भने युनिटमा दिन सक्छ। त्यो युनिटमा पनि कहिलेकाहीँ युनिटको लागि जस्तै कहिले हामीलाई सेल्स युनिट निकाल्नुपर्ने हुनसक्छ, कहिले closing production unit, opening unit यस्ता युनिट निकाल्नुपर्ने हुनसक्छ। अब यसको बारेमा पनि बुझौँ। यदि ओपनिङ युनिट क्वेसनले दिएको छ, प्रोडक्सन युनिट दिएको छ, क्लोजिङ युनिट पनि दिएको छ भने सेल्स युनिट निकाल्नलाई opening unit plus production unit minus closing unit गरेर आएकोलाई सेल्स युनिट भन्ने। यस्तै opening unit plus production unit minus sales unit गरेर आएकोलाई क्लोजिङ युनिट। अब यसबाट सेल्स घट्यो भने क्लोजिङ, क्लोजिङ घटेर आएकोलाई सेल्स। अनि sales unit plus closing unit minus opening unit गऱ्यो भने प्रोडक्सन, कहिले प्रोडक्सन युनिट निकाल्नुपर्ने आउन सक्छ, कहिले सेल्स युनिट निकाल्ने किसिमको दिन सक्छ है। त्यस्तै sales unit plus closing unit minus production unit गरियो भने ओपनिङ युनिट आउँछ। यो चाहिँ सर हेरौँ, हामीलाई कहिले सेल्स युनिट चाहिन्छ, कहिले प्रोडक्सन, कहिले क्लोजिङ, यो निकाल्ने तरिका यसबाट जान्नु पर्दो रहेछ। यदि युनिटमा दिएको छ भने हामीले के गर्नुपर्छ, त्यो युनिटलाई त रुपिजमा लानु पर्यो। रुपिजमा लानको लागि कस्ट पर युनिट, एक युनिटको कस्ट कति पर्छ त भनेर निकाल्नुपर्छ। त्यो cost per unit equal to cost of प्रोडक्सनको rupees, cost of production upon production unit गरेर निकाल्नुपर्ने हुन्छ। Cost of production upon production unit गरेर निकाल्ने। अब यसैसँग सम्बन्धित हजुरलाई मैले एउटा यही रुलसँग सम्बन्धित एउटा दुईटा क्वेसन पनि गरेर देखाउनु भनेर मैले ल्याएको छु हजुरहरूलाई। यो क्वेसन देखाउँछु। अब मैले पहिला क्वेसन बुझाउँछु। अघि हामीले लेखेको रुल अनुसार एक्जाममा यो दुईटा मैले गराउन खोजेको छु। यी दुईटा क्वेसन राम्रोसँग बुझ्नुभयो भने हजुरले कस्ट सिटसँग सम्बन्धित आएको क्वेसनलाई इजिली सल्भ गर्न सक्नुहुनेछ। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। राम्रोसँग यो मेरो भिडियो दुई तिन पटक हेर्नुभयो भने हजुरहरू अवश्य पास हुनुहुनेछ। हजुरहरूलाई पास गराउनुको लागि भनेर नै मैले यो भिडियो गराएको हो। यसलाई चाहिँ सेयर, सब्सक्राइब गरिदिनु होला है त। अब मैले क्वेसन बुझाउँछु। अब यहाँ हामीलाई ओपनिङ क्लोजिङ भनेर एउटा र मेटेरियलवाला दियो। यो क्वेसन छ 2079 को सेट ओ है। र मेटेरियल, डब्लुआइपी, फिनिस्ड गुड्स तिन किसिमको आइटम दिएको छ। अनि र मेटेरियलमा डाइरेक्ट र इन्डाइरेक्ट भन्यो। यो डाइरेक्ट र मेटेरियल भनेको पर्चेज अफ र मेटेरियल भनेर बुझ्नुपर्छ। र मेटेरियल प्रत्यक्ष रूपमा किन्यो भनेको हो। यो चाहिँ सुरुको स्टेपमा ओपनिङ स्टक अफ र मेटेरियलमा एड गर्ने, इन्डाइरेक्टलाई फ्याक्ट्री शीर्षकमा राख्ने, अनि वेजेसमा पनि डाइरेक्ट आयो प्राइम कस्ट शीर्षकमा राख्ने, अहिले रुलमा लेखेका छौँ है। अनि इन्डाइरेक्ट वेजेस भनेको फ्याक्ट्री कस्ट शीर्षकमा, अनि carriage inward, factory expenses, insurance, profit 25% of selling price भनेको छ, carriage outward, salaries, selling expenses। यो सेलिङ एक्सपेन्सेस के भन्यो? ₹5 per unit sold। Selling एक्सपेन्सेसको rupees दिएन, टोटल अमाउन्ट के भन्यो त? पर युनिट सोल्ड गरेको युनिटको 5 रुपियाँको दरले सेलिङ एक्सपेन्सेस लाग्छ। हामीलाई यहाँ प्रोडक्सन युनिट भनेर दिएको छ 2000 unit, production cost of 2000 unit भनेको छ। अनि यहाँ तल के भन्यो? सेलिङ एक्सपेन्सेस रुपिज 5को दरले लाग्छ भनेको यो प्रोडक्सन युनिटमा होइन, सेल्स गरेको युनिटमा लाग्छ। जसरी अघि हामीले सेल्स गरेको युनिट निकाल्ने फर्मुला हामीले अघि भर्खरै लेखेका थियौँ, त्यही सेल्स युनिटमा मल्टिप्लाई गर्नुपर्ने हुन्छ। जस्तै सेल्स युनिट निकाल्नलाई यहाँ हेर्नुहोस् त, यी सुरुमै सेल्स युनिट निकाल्ने formula opening unit plus production unit minus closing unit गरेर सेल्स युनिट आउँछ। त्यो सेल्स युनिट आइसकेपछि इन्टु 5को दरले गरेर हाम्रो चाहिँ यो सेलिङ एक्सपेन्सेस निकाल्नुहोस् भनेर दियो। ल, अब मैले यही क्वेसनलाई कसरी गर्ने भन्ने कुरा मैले यहाँ गराएको छु, हजुरलाई स्टेप बाई स्टेप बुझाउँदै लान्छु। यो भिडियो 2-3 पटक हेर्नुभयो भने अवश्य बुझ्नुहुनेछ है त। स्टेटमेन्ट अफ कस्ट सिट, यो 2079 को OSET। Statement of cost sheet as on 31st dot dot for 2000 unit, 2000 unit production गरेको रहेछ। पार्टिकुलर्स अमाउन्ट अथवा डिटेल्स अमाउन्ट भनेर भनिदिउँ। Opening stock of raw material भनेर 50,000 दिएको छ क्वेसनले। ओपनिङ स्टक अफ र मेटेरियललाई सुरुमा राख्ने। एड डाइरेक्ट मेटेरियल भनेको थियो, डाइरेक्ट र मेटेरियल यो भनेको पर्चेज अफ र मेटेरियल भनेको। Add direct raw material purchase भनेर 2 लाख एड गर्ने। क्यारिज इनवर्ड दिएको छ यसलाई पनि एड गर्ने। अनि यसमा less closing stock of raw material, closing stock of raw मेटेरियललाई घटाइदिउँ। यी ब्राकेटमा राखेको भनेको घटाउने। 2 lakh plus 50,000 minus 25,000 गर्दा 2,35,000 आयो। यो आएकोलाई के भन्ने त? कस्ट अफ मेटेरियल युज्ड अथवा कन्ज्युम्ड भन्ने। कुन पछि कुन राखिँदो रहेछ बुझ्नुभयो। Opening stock of raw material add direct raw material purchase, carriage inward add गऱ्यौँ, less closing stock of raw material गरेर आएकोलाई कस्ट अफ मेटेरियल युज्ड। अनि डाइरेक्ट वेजेस दिएको छ, डाइरेक्ट वेजेस एड गरौँ। यो डाइरेक्ट वेजेस एड गरेर आएकोलाई हामीले चाहिँ प्राइम कस्ट भन्यौँ। कस्ट अफ मेटेरियल युज्डमा डाइरेक्ट वेजेस जोड्यौँ, यो गरेर आएकोलाई प्राइम कस्ट। अब प्राइम कस्ट आइसकेपछि पालो एड फ्याक्ट्री ओभरहेड्स। फ्याक्ट्री ओभरहेडको फ्याक्ट्री ओभरहेड अन्तर्गत इन्डाइरेक्ट र मेटेरियल दिएको छ, इन्डाइरेक्ट वेजेस, केही पनि इन्डाइरेक्ट भन्यो भने यही फ्याक्ट्रीमा राख्ने है। Indirect raw material, indirect wages, अनि हामीलाई फ्याक्ट्री एक्सपेन्सेस भनेर दिएको थियो क्वेसनमा। यहाँ हामीलाई क्वेसनमा इन्डाइरेक्ट भनेर दिएको यो इन्डाइरेक्ट मेटेरियल पनि राख्यौँ, इन्डाइरेक्ट वेजेस पनि राख्यौँ, अनि फ्याक्ट्री एक्सपेन्सेस भनेर दियो। फ्याक्ट्री नाम गरेर आएको त फ्याक्ट्रीमा परिहाल्ने भयो, यो राख्यौँ। यो गरेर आएकोलाई factory cost incurred. Factory cost incurred आइसकेपछि opening work in progress, work in progress नबनेर कहिलेकाहीँ सेमी फिनिस्ड गुड्स पनि भन्न सक्छ। ओपनिङ वर्क इन प्रोग्रेसलाई एड गर्ने, less closing work in progress, closing work in प्रोग्रेसलाई घटाइदिने। 40,000 माइनस 30,000 गर्दा हाम्रो 10,000 आयो प्लसमा। यो चाहिँ 4,95,000 प्लस 10,000 यो जोड्दा आयो 5,05,000। यसलाई फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट भनेर बुझिन्छ। फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट भनेर बुझ्ने। अब फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट आइसकेपछि अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड्सहरू, कार्यालय तथा प्रशासनिक खर्चहरू, जस्तै इन्सुरेन्स दिएको छ। इन्सुरेन्स मात्रै भन्यो भने अफिसमा राख्ने, फ्याक्ट्री इन्सुरेन्स भन्यो भने फ्याक्ट्रीतिर है। इन्सुरेन्स मात्रै भन्यो अफिसमा राख्ने, स्यालेरिज भन्यो अफिसमा राख्ने, तर फ्याक्ट्री म्यानेजर स्यालेरी भनेको भए फ्याक्ट्रीतिर जान्थ्यो। इन्सुरेन्स, स्यालेरिज यो अफिस ओभरहेड हो, यो जोड्दा आयो cost of production total 5,55,000। Office overhead 50,000, यो प्लस यो गर्दा आएकोलाई कस्ट अफ प्रोडक्सन। अब ओपनिङ फिनिस गुड्स हामीलाई 500 युनिट दिएको छ, 500 units. Opening stock of finish goods भनेर दियो, यहाँ 500 युनिट दियो ओपनिङ, क्लोजिङ 300 युनिट दिएछ। युनिटमा दियो तर हामीलाई त रुपिजमा लानु पर्यो। रुपिजमा लानलाई के गर्नु पर्यो त भन्दा opening unit into cost per unit. Cost per unit निकाल्न अघि भर्खर हामीले के भनेका थियौँ त cost of production upon production unit गरेर गर्ने। कस्ट अफ प्रोडक्सन कति आएको छ अपन प्रोडक्सन युनिट यो 2000 छ, यो दिएको छ क्वेसनले। कस्ट अफ प्रोडक्सन हामीले यहाँ निकालिसकेका छौँ अघि, कस्ट अफ प्रोडक्सन 5,55,000। हेर्नुहोस् है, कस्ट अफ प्रोडक्सनको रुपिज 5,55,000 जो हामीले क्यालकुलेसन गरेर निकाल्यौँ, अपन प्रोडक्सन गरेको 2000 युनिटले भाग गर्दाखेरि आउँदो रहेछ 277.5 कस्ट पर युनिट यो आयो। यो कसरी आयो त? Cost of production upon production unit. हामीले अघि फर्मुला पनि लेखेका थियौँ, फर्मुला पनि हेरेका थियौँ। यहाँ चाहिँ कस्ट पर युनिट निकाल्नलाई cost of production upon production unit अन्तिममा है। अब यसैको आधारमा हामीले चाहिँ यो ओपनिङ युनिट इन्टु रेट यो भयो, less closing finished goods, closing unit 300 into अहिले निकालेको रेट यो गर्दा आयो ओपनिङबाट क्लोजिङ घटाउँदा 55,500, यो गरेर आएकोलाई 6,10,500, यसलाई भन्ने कस्ट अफ गुड्स सोल्ड भन्ने। कस्ट अफ गुड्स सोल्ड आइसकेपछि selling and add selling and distribution overheads भन्ने, क्यारिज आउटवार्ड दिएको छ, क्यारिज आउटवार्ड राख्ने। अनि सेलिङ एक्सपेन्सेसको लागि रुपिज 5 पर युनिट सोल्ड भनेको छ। रुपिज सेल यो सेलिङ एक्सपेन्सेसको लागि के भन्यो त भन्दा रुपिज 5 पर युनिट सोल्ड भनेको छ। हामीलाई प्रोडक्सन युनिट दियो, ओपनिङ युनिट दियो, क्लोजिङ युनिट दियो भने सेल्स युनिट निकाल्नु पर्यो। सेल्स युनिट कसरी निकाल्ने त? Opening plus production minus closing गरिदिएपछि यो सेल्स गरेको युनिट आयो। ओपनिङ युनिट 2000 युनिट दिएको छ, के अरे प्रोडक्सन युनिट 2000 छ, opening 500 minus closing 300, 2000 plus 500 भनेको 2500, 2500 माइनस 300 गऱ्यो भने 2200 आयो। 2000 production plus opening 500 2500 भयो, माइनस क्लोजिङ 300 घटाइदिएपछि 2200 आयो। यति सेल्स गरेको युनिट आएछ। सेल्स गरेको unit selling expenses 2200 unit into 5को दरले 5 रुपिज त क्वेसनले दिएकै छ। यो गर्दा आयो हाम्रो 10 प्लस 11 गर्दा 21,000, यो जोडेर आएकोलाई टोटल कस्ट भनेर भन्ने। टोटल कस्ट त आयो, तर प्रफिटको लागि क्वेसनले के भनेको छ त भन्दा 25% अफ सेलिङ प्राइस भनेर भन्यो। Profit 25% of selling price. अघि हामीले रुल पढ्दा भन्यौँ सेल्सको रकम नदिकन सेल्सबाट 25% प्रफिट निकाल भन्यो भने के गर्ने त? Total cost into rate by 100 minus rate. Total cost into 25 by 100 minus 25 गऱ्यौँ, यो गरेर आयो 2,10,500, 2,10,500 आयो। यो profit total cost plus profit जोडेर आएकोलाई सेल्स अथवा सेलिङ प्राइस भनेर भन्ने। टोटल कस्ट प्लस प्रफिट यो जोड्यौँ, जोडेर आएकोलाई सेल्स भयो। यसरी हामीले स्टेटमेन्ट अफ कस्ट सिट तयार गऱ्यौँ। अब फेरि मैले तपाईँलाई अब सेट 79 को ओ भयो भने 79 को दुइटै सेटमा हाम्रो चाहिँ कस्ट सिटबाट सोधेको थियो। मैले हजुरलाई अर्को क्वेसन पनि राम्रोसँग बुझाउँछु, यहाँ गरेको छु, क्वेसन देखाउँदै हजुरलाई बुझाउने छु। अब यो अर्को सेटमा पनि के भनेर दियो त भनेर ल्याउँदा हेर्नुहोस् है त, ओपनिङ क्लोजिङ भनेर दिएको छ। त्यो ओपनिङ क्लोजिङमा पनि raw material, semi finished goods, यो वर्क इन प्रोग्रेस भन्छ, कहिले सेमी फिनिस्ड गुड्स भन्छ। सेमी फिनिस्ड गुड्स भनेको पनि वर्क इन प्रोग्रेस हो, अनि फिनिस्ड गुड्स भन्यो। Raw material purchase, rent, rent मात्रै भन्यो भने अफिस हुन्छ, फ्याक्ट्री रेन्ट भन्यो भने फ्याक्ट्रीमा, रेन्ट मात्रै भनेको अफिस, इन्डाइरेक्ट वेजेस, इन्डाइरेक्ट दिएपछि फ्याक्ट्री, स्टेसनरी भन्यो अफिस, सेलिङ क्यारिज इनवर्ड भन्यो, क्यारिज इनवर्डलाई सुरुमा राख्ने, डाइरेक्ट वेजेस प्राइम कस्टको लागि, फ्याक्ट्री इन्सुरेन्स, इन्सुरेन्स मात्रै भनेको थियो अघिल्लोमा अफिस, तर फ्याक्ट्री इन्सुरेन्स भन्यो फ्याक्ट्रीमा राख्ने, स्यालेरी भन्यो स्यालेरी मात्रै भन्दा अफिसमा राख्ने। अनि हजुरलाई अरू यहाँ दिएको म क्वेसन बुझाउँछु। अरू यसैमा के भन्यो त भन्दा माथि एडभर्टिजमेन्ट भन्यो विज्ञापन, selling and distribution, sales commission, sales commission sales गर्नलाई दिने कमिसन, यो पनि सेलिङ एन्ड डिस्ट्रिब्युसन हो।
प्रफिट निकाल्दा सेल्सको 20%ले भन्यो। प्रायः जसो हामीलाई सेल्सबाट प्रफिट निकाल भन्छ। सेल्सबाट प्रफिट निकाल भन्यो भने total cost into rate by 100 minus rate गर्नुपर्छ। यो प्रफिट निकाल्दा कुन बेला माइनस गर्ने त? यदि सेल्सबाट प्रफिट निकाल भनेको छ भने, सेल्सको रकम नदिइकन सेल्सको 20%ले प्रफिट निकाल भन्यो भने total cost into 20 by 100 minus 20 गर्न पर्यो। अब यही क्वेसनलाई मैले यहाँ हल गरेको छु। अब यहाँ हजुरलाई देखाउँछु। अब यहाँ यसलाई राम्रोसँग हेरौँ। जस्तै सुरुमा 79को B statement of cost sheet as on 31st dot dot, यसमा युनिट दिएन, अघिल्लोमा युनिटवाला दिएको थियो, यसमा अहिले रुपिज नै दिएको छ सबै। जस्तै यो हाम्रो फिनिस्ड गुड्सको लागि पनि अघिल्लोमा हाम्रो युनिटमा दिएको थियो। युनिटमा यहाँ हामीलाई 500 युनिट 300 युनिट भनेको थियो अघिल्लो क्वेसनमा, भने अहिले गर्नेमा चाहिँ रुपिजमै दिएको छ सबै। रुपिजमै दिएपछि युनिटबाट जानु परेन, रुपिजमै दिएको छ यहाँ सबैमा है त। ल, अब सुरुमा हाम्रो opening stock of raw material भनेर राख्ने। Opening stock of raw material 40,000 दिएको छ, 40,000 हो यो। एड र मेटेरियल पर्चेज, पर्चेज गरेको र मेटेरियल जोड्ने। क्यारिज इनवर्ड भनेर दियो, यसलाई पनि एड गर्ने। कुरा बुझ्नुभयो? Opening stock of raw material, add raw material purchase, add carriage inward, less closing stock of raw material भनेर गर्ने। क्लोजिङ स्टक अफ र मेटेरियललाई हामीले घटायौँ। यो घटाउँदा आउँदो रहेछ हाम्रो 4,10,000। Opening stock of raw material plus raw material purchase, carriage inward minus closing stock of raw material, यो गर्दा 4,10,000 cost of material used अथवा कन्ज्युम्ड पनि भन्न सकिन्छ। Cost of material used, cost of material used आइसकेपछि अघि रुलमा हेरे जस्तै आइटमहरू त मिक्स गरेर दिएको हुन्छ, कुन पछि कुन जान्छ भन्ने हामीले चिन्न पर्यो। त्यो चिन्हलाई add direct wages, direct wages add गर्ने। यो जोड्दा आयो 6,10,000 भनेर आयो, 6,10,000 भनेर निकाल्यौँ। अब यो 6,10,000 भन्ने प्राइम कस्ट भयो। प्राइम कस्ट आइसकेपछि एड फ्याक्ट्री ओभरहेड्स, फ्याक्ट्री ओभरहेडहरू एड गर्ने। जस्तै इन्डाइरेक्ट नामको केही पनि आयो भने फ्याक्ट्रीमा भनेको थियौँ अघि, इन्डाइरेक्ट वेजेस भनेर दियो। अनि फ्याक्ट्री इन्सुरेन्स, फ्याक्ट्री नै नाम राखेर आएछ त फ्याक्ट्री भइहाल्यो, दुईवटा जोड्यौँ 22,000। अनि यो प्लस यो 6,32,000 फ्याक्ट्री कस्ट इन्क्योर्ड भनेर भन्ने, फ्याक्ट्री कस्ट इन्क्योर्ड। अब यो फ्याक्ट्री कस्ट इन्क्योर्ड आइसकेपछि add opening work in progress अथवा सेमी फिनिस्ड गुड्स पनि भन्छ, हामीलाई अहिले सेमी फिनिस्ड गुड्स भनेर दियो। Add opening semi finished goods add गर्ने, less closing semi finished goods 60,000 opening 50,000 closing गर्दाखेरि यो 50,000लाई यहाँ घटाउनु पर्यो। यो लेस भनेको घटाउने, ब्राकेटमा राखेर बुझे पनि हुन्छ हजुरले, यसलाई घटाउने। 60 माइनस 50 भनेको 10,000 प्लसको रह्यो, यो प्लस यो गर्दा 6,42,000। यसलाई भन्यो फ्याक्ट्री अथवा वर्क कस्ट, फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट आयो। अब यो फ्याक्ट्री कस्ट आइसकेपछि add office and administrative overhead, यसमा जस्तै अफिसतिर रेन्ट, स्टेसनरी, स्यालेरी यस्ता आइटम दिएको रहेछ। यसमा अफिसमा जाने आइटम रेन्ट, स्टेसनरी, स्यालेरी, यो जोड्यौँ, यो जोडेर आएकोलाई कस्ट अफ प्रोडक्सन भन्ने, कस्ट अफ प्रोडक्सन भनेर भन्यौँ। फ्याक्ट्री कस्टमा अफिस ओभरहेडहरू जोडेर आएकोलाई कस्ट अफ प्रोडक्सन भन्यौँ। कस्ट अफ प्रोडक्सन आइसकेपछि यसमा ओपनिङ फिनिस गुड्सको पनि रुपिज नै दिएको छ, क्लोजिङ फिनिस गुड्सको पनि रुपिज नै दिएको छ। ओपनिङ 80,000, क्लोजिङ 1 लाख, जुन गर्दा माइनसको 20,000 रह्यो। यसबाट यो 20 लेस गर्दा 6,65,000। यो आएकोलाई हामीले कस्ट अफ गुड्स सोल्ड भनेर बुझ्ने। कस्ट अफ प्रोडक्सनमा ओपनिङ फिनिस गुड्स एड गर्ने, क्लोजिङ फिनिस गुड्स लेस गर्ने, जुन गरेर आएकोलाई कस्ट अफ गुड्स सोल्ड भनेर भन्ने। Cost of goods sold, cost of प्रोडक्सनमा opening finish goods जोड्यौँ, क्लोजिङ फिनिस गुड्स घटायौँ, यो गर्दा आयो cost of goods sold. Cost of goods sold आइसकेपछि के गर्ने त? Selling and distribution overhead, OH भनेको overheads, selling and distribution overheads जस्तै एडभर्टिजमेन्ट विज्ञापन, विज्ञापन सम्बन्धी खर्च भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसनमा, सेल्स कमिसन यो पनि सेल्स गर्नेलाई दिने कमिसन हो, सेलिङ एन्ड डिस्ट्रिब्युसनमा पर्छ। दुईवटा जोड्यौँ, 11,000 cost of good sold plus selling and distribution overhead जोडेपछि आएकोलाई टोटल कस्ट भन्ने। टोटल कस्ट आइसकेपछि त पालो प्रफिटको, एड प्रफिट। प्रफिटको लागि के भने त प्रफिटको लागि सेल्सको टोटल कस्टको लागि हामीले अघि पनि भर्खर भर्खर क्वेसनमा हेऱ्यौँ, के भनेको छ त भन्दा यहाँ हेर्नुहोस्, प्रफिट यस 25% अफ यहाँ माथि यहाँ प्रफिट 20% अफ सेल्स भनेर दियो। प्रफिट निकाल्नको लागि सेल्सको 20%ले भनेर भन्यो। हामीलाई कि सेल्सबाट भन्छ, यहाँ सेल्स भन्यो, यहाँ तल पनि सेल्स भन्यो, सेल्स भनेर दिन्छ प्रायः जसो। सेल्स भन्यो भने के गर्ने त total cost into rate by 100 minus rate गर्ने, अनि टोटल कस्ट भन्यो भने रेट बाई 100 मात्रै गर्ने। जस्तै यहाँ सेल्सबाट निकाल भनेकोले के गर्नु पर्यो त टोटल कस्ट हाम्रो यहाँ माथिबाट जोड्दै आउँदा यो हामीले निकालेका हुन्छौँ, यो 6,76,000 total cost into rate by 100 minus rate गर्ने। 20% भन्यो भने 100 माइनस 20, 25% भन्यो भने 25का पनि 100 माइनस 25, यसरी गर्नु पर्यो। Profit equal to total cost into rate by 100 minus rate, 1,69,000 भनेको profit, total cost plus profit गरेर आएको 8,45,000लाई सेल्स अथवा सेलिङ प्राइस भनेर बुझ्ने। यसरी हामीले स्टेटमेन्ट अफ कस्ट सिट गऱ्यौँ। यो भिडियो हजुरहरूले 2-3 पटक राम्रोसँग हेर्नुभयो भने इक्जाममा आउने किसिमको कस्ट सिटको क्वेसन इजिली हल गर्न सक्नुहुनेछ। मैले हजुरहरूकै सफलताका लागि यो कस्ट सिटवाला भिडियो बनाएको हो र मैले टेन्डर सिटवाला पनि पहिल्यै पनि बनाइसकेको छु र फेरि पनि इम्पोर्टेन्ट खालको टेन्डर सिटको पनि रुलसहित बनाउने छु र यो भिडियो 2-4 पटक हेरेर राम्रो नम्बर ल्याएर पास गर्नुहुनेछ भन्ने मैले बुझेको छु। Okay, best of luck all of the student. Okay, bye.